दिन, 22 दिन कति हुन्छ थुनामा राखिसकेपछि त ऊ डराइसक्छ, अब त ऊ गर्दैन भन्ने हिसाबले राज्यले सोचेको हुन्छ। अनि धरौटीमा छोडिसकेपछि अर्को ठाउँमा पक्रिने, थुन्ने। यो त मान्छेलाई जसरी पनि यो मान्छेलाई कसै गरी पनि छोड्न हुँदैन है भन्ने जस्तो राज्यले त प्रवृत्त धारणा राखेको जस्तो भयो नि त। अनि कस्तो भने त्यो पनि धेरै अगाडिको विषय लिएर आएर यहाँ मैले एउटा चाहिँ भेटाएको थिएँ हाम्रो दुर्गा प्रसाईजीको मुद्दामा। आशिका तामाङ चाहिँ एक ठाउँबाट छुट्ने, एक ठाउँबाट अब हिजो अस्ति भर्खर छुटेको विषय हो, हिजो छुट्नु भएको छ। अनि अर्को ठाउँमा चाहिँ अब 3 महिना पहिला कति महिना अगाडि गरेको कामलाई लिएर एउटा बोर्ड च्यात्यो भनेर अनि धरौटीमा छुटे पछाडि अनि पक्रिएको छ। यो प्रवृत्त धारणा हो कि होइन? केही समय अगाडि दुर्गा प्रसाईको यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतको डिभिजन बेन्चमा चाहिँ नकुल सुवेदी श्रीमानले यहाँ एउटा यो प्रवृत्त धारणाको बारेमा व्याख्या पनि भएको छ, त्यो विषय म यहाँ राख्न चाहन्छु। अदालतबाट धरौटीमा रिहा भइसकेको व्यक्तिलाई, धरौटीबाट रिहा भइसकेको व्यक्तिलाई चाहिँ बदनियतपूर्वक पुनः रिहाई हुनु अगाडिको अर्को वारदात खडा गरी पक्रिनु सरकारको प्रवृत्त धारणा हो भनेर यसरी व्याख्या भएको छ। त्यो पनि कसलाई पक्रिएको छ भन्ने कुरा हामीले हेर्ने कि नहेर्ने? राज्यले यो विषय हेर्छ कि हेर्दैन? एउटा आमा जसको चाहिँ नि।